नोआको जहाज। समय बित्दै जाँदा मानिसहरू धेरै दुष्ट र हिंसात्मक हुन थाले। यसले परमेश्वरलाई एकदमै दुखी बनायो र उहाँले आफ्नो सृजनालाई मेटाउने निर्णय लिए। उहाँले केवल एउटा मानिस नोआलाई बचाउनुभयो, जो आदम अनि हेवाका आठौं पुस्ताका नाति थिए। उहाँले नोआलाई विशाल जहाज बनाउने निर्देशन दिए अनि त्यहाँ आफ्नो पत्नी, 3 छोराहरू अनि उनका पत्नीहरू साथै सबै पशु प्राणीका एक एक जोडा लगी बस्नु भने। उहाँले नोआलाई भन्नुभयो कि त्यहाँ उहाँले लगातार 40 दिन अनि 40 रातको लागि वर्षा पठाउनुहुनेछ अनि पृथ्वीका सबै थोक नष्ट हुनेछ। नोआले परमेश्वरको सन्देश सबैलाई सुनाए अनि उनीहरूलाई आफ्नो रहनसहनमा सुधार ल्याउने नत्र विनाशको सामना गर्नुपर्ने कुरा जनाए। जहाज बनाउन धेरै वर्ष लाग्यो। जब नोआका परिवार अनि अरू जीव जन्तुहरू जहाजमा थिए, बाढी सुरु भयो, जसले बिस्तारै पृथ्वी साथै अग्ला पहाडहरूलाई नष्ट गर्न थाल्यो। केवल नोआको जहाज सुरक्षित रह्यो र अन्तमा अरारत पर्वतमा रोकियो। जब नोआले एउटा ढुकुर दोस्रो पल्ट जमिन सुक्खा छ वा छैन भनी पठायो, ती एउटा ताजा पत्ता लिएर फर्कियो। परमेश्वरले नोआलाई जहाज छोड्न आदेश दिनुभयो। परमेश्वरको नोआप्रति प्रतिज्ञा। सुक्खा जमिनमा खुट्टा टेकेपछि नोआ अनि उसका परिवारले परमेश्वरलाई होम बलि चढाए। परमेश्वरले उनीहरूलाई आशिष दिई भन्नुभयो कि सबै जीव जन्तुहरू उनीहरूका अधीनमा रहनेछन्। हरियो उब्जनी उनीहरूको खाना हुनेछ अनि उहाँले रक्त बाहेक सबै चल्न सक्ने प्राणी खाने अनुमति दिनुभयो। उनीहरूलाई कुनै मानिसको रक्तपात नगर्नु भनी चेतावनी दियो। जसले मानिसको रक्तपात गर्छ, मानिसबाटै त्यसको रक्तपात हुनेछ, किनभने परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भएको हो। परमेश्वरले प्रतिज्ञा गर्नुभयो कि अब उहाँले कहिले संसार वा त्यसमा भएका जीवन नष्ट गर्नुहुने छैन। अनि उहाँले आकाशमा इन्द्रधनु फिजाउनुभयो, एउटा करार स्वरूप जो सबै प्राणीको आउने समयको निम्ति थियो। नोआका सन्तानहरू। नोआ अनि उसका छोराहरू शेम, हाम र जेपेतले खेतीपाती सुरु गरे। नोआका छोराहरूका धेरै सन्तान भए, जसको पछि गएर धेरै पुस्ता बन्न पुगे। हाम आफ्नो पिताप्रति अपमानजनक हुन थाल्यो, जब शेम र जेपेतले धेरै आदर गर्थे। यसले गर्दा नोआले हामको पुत्र केनानलाई श्राप दिए, जसले उसलाई आफ्नो पिताको दाजुहरूको सेवा गर्न पर्यो। नोआका छोराहरूले 3 महाद्वीपहरूको स्थापना गरे। जेपेत थिए सारा इन्डो युरोपियन राष्ट्रका स्थापक, सेम थिए एसियाका स्थापक अनि हामले अफ्रिकाको स्थापना गरे। सेमका सन्तानले ईश्वरीय रेखा कायम राखे। जेपेत सेमका भाइ हुनाले आशिषित भए। सेमका 5 छोराहरू अनि छोरीहरू थिए। तेरह सेमका छोरा अर्फसादका वंशवाली थिए, जसका 3 छोराहरू थिए, आब्राम, नाहोर अनि हरान। हरानको पत्नीले लोट, मिल्का र इस्कालाई जन्म दिइन्। नाहोरले मिल्कासित विवाह गर्यो अनि आब्रामले सराईसित। तेरा आब्राम सराई र लोटलाई लिई कनानतिर लाग्यो, तर छरानमा बसोबासो गर्न थाल्यो। बाबेलको धरहरा। परमेश्वरले नोआ र उसका छोराहरूलाई आदेश दिनुभएको थियो, फल, फुल अनि संसारमा भरिँदै जाऊ। समय बित्दै गयो अनि पृथ्वीको जनसङ्ख्या बढ्दै गयो। सबैले एउटै भाषा बोल्दथे। हामको छोरा कसको एउटा छोरा निम्रोद, जो परमेश्वरको विरुद्ध गयो, उसले आफ्नो नियन्त्रण संसारमा जमाउन थाल्यो। उसले मानिसहरूलाई उसँग खुसी हुन्छन् भनी मनाउन थाल्यो। अब मानिसहरूले आकाशसम्म पुग्ने धरहरा निर्माण गर्न लागे। परमेश्वर मानिसहरू अनाज्ञाकारी, दुष्ट र घमण्डी भएको देखि साह्रै दुखी भए। बाढी आउन अघिको जस्तो हुन्छ कि भनी उहाँले उनीहरूलाई भ्रमित बनाई संसारको अरू ठाउँहरूमा फिज्याउने निर्णय लिए। उनीहरू अब एकाअर्कालाई बुझ्न छोडे।
कारण उनीहरू भिन्न भिन्न भाषा बोल्न लागे अनि त्यो धरहरा अधुरो रह्यो।